कपाल खोइ?
खै मेरो कपाल?
राति कोइजीले चाहिँ सापट माग्न आएको थियो, पैँचो लिएर गएको छ। कुमार कट्टेल, अर्जुन घिमिरे, झिङ्गिरी के बल्ले, कक्रोच, रक्षालाई त पछि धेरै भाग पछि मैले नै लिएर गएको हुँ।
भद्रगोल राम्रो हुँदैछ भन्नुको लागि यो प्रेस मिट गरिएको हो। भद्रगोलमा शङ्कराचार्य आउँदैछ भन्नुको लागि यो प्रेस मिट गरिएको होइन। शङ्कराचार्य is nothing, म केही पनि होइन। हिजो चाहिँ कुमारजीहरूले छोडेर गइसकेपछि त मैले अघि नै भनिहालेँ, एउटा चाहिँ निष्प्राण सर्पले खाँचोले छोडेर गएको जस्तो रूपमा थियो। भद्रगोल अब राम्रो भएर आउँदै हुनुहुन्छ। उहाँ हेर्नु त, उहाँ आमामा मेरो छातीमा लात्ती पड्काउने जङ्गबहादुर कि पना दिने रे।
भद्रगोल छोडेर सक्किगोनीमा जो जो साथीहरू जुन सक्किगोनी भएको छ त्यहाँ चेन्ज के छ?
अरे हनुमानजी, हाम्रो तालुमा बतुलाले पिसाब गर्नुभएछ कि के हो? एउटाले गीत गाएको थियो कि सबै केटी राम्रा हुँदैनन्, राम्रा जति हाम्रा हुँदैन। त हाम्रो दाँतै यस्तो भएर हामीले जिन्दगीमा केटी नपाएको हौ। घाटै गर्छ नि।
दाँत त्यस्तो भएर नि।
के भएर?
राम्रो नभएर।
ए, नराम्रोले केटी नै नपाउनु भन्ने कुरा हुन्छ? नराम्रो मान्छेको मन राम्रो हुन्छ। त्यही भएर त्यहाँ त्यो देवयानीको पछि नलाग, बुझे? नत्र भने तेरो तालुमा गिद्धले मुताइदिन्छौँ हामी।
गिद्धले मुताउने होइन, देवयानी चाहिँ मैले बिहा गर्ने।
गर्छस् देवयानी?
मैले गर्ने हो त बिहे।
तैँले गर्छस्?
हो।
साँच्चै गर्छस्?
साँच्चै गर्छु।
देवयानीलाई बोला।
बोला।
सोध्ने हो।
यहाँ बोला सोध।
अरे देवयानी आउनु, तपाईँ यहाँ स्टेजमा आएर भन्नुहोस् सारा जनतालाई कि तपाईँ कसको हो? कहाँ जानुभयो? देखि तैँले मेरो हो भन्ने बित्तिकै देवयानी हराउनु भयो। अरे बुढो आयो, देवयानी आउँछ भनेको बुढा बुढा मान्छे आउँछ यार।
ए बा, पर्खन भने पहिला म जान्छु क्या? होइन, पहिला म जान्छु।
हामी जाने हो।
कस्तो कुरा गर्छौ तमी? तमी यहाँ घाँस खाइबस्छु आज गएर पहिला म जाने हो। उहाँ वरिष्ठले चाहिँ केटाकेटी बिहा गरेर ल्याइछन् अरे, म त पहिला हेर्छु बा।
कस्तो कुरा गर्छ यो के त? हामी बुढाको चाहिँ यो आँखा राम्रो हेर्नै नहुने हुन् कि कसो? हाम्रो आँखा गुच्चा हुन् कि कसो?
के झगडा गरेर बसिरहेको? यस्तो बेला झगडा गरेर हुन्छ? मनमा झगडा खाएको छ, झगडा गरेको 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 के छुराएको छु? थना दियोलाई।
ए, तँ यहाँ घर धन्दा गरेर बस्यो, म गएर त्यहाँ हेरेर आउँछु, मेरो बस्तीले आएको तिमीले।
पछि लाग्यो भने त
अनि म आएपछि कहाँ?
किन झगडा गरेको? झगडा गरेर के हुन्छ, नगरेर के हुन्छ? झगडा गर्ने के का लागि गर्ने, नगर्ने के का लागि नगर्ने? यस्तो महामारीमा खाना लाउनुको दुःख छ त, पैसाको दुःख छ हामीलाई। पैसा त ब्याङ्कमा टन्नै छ नि।
मेरो कपाल खोइ?
कपाल खोइ?
खै मेरो कपाल?
राति कोइजीले चाहिँ सापट माग्न आएको थियो, पैँचो लिएर गएको छ।
भुत्ल्या भुत्ल्या, तैँले यस्तो गति न मतीको बुढो रोजेपछि यस्तै गति हुन्छ। कुरो बुझ्दै? भुत्ल्या भुत्ल्या।
आमा पनि कस्तो के दिदी नगर्से
ओ वरिष्ठ दाजु, कपाल बाँकी छ तपाईँको?
हस्, thank you so much यो छोटो मिठो प्रदर्शनको लागि। र वरिष्ठको कपाल चाहिँ लुस्नु लुसेको हामीले देखि नै हाल्यौँ। र सबै कलाकारलाई धेरै धेरै धन्यवाद। उहाँहरूले छोटो मिठो प्रदर्शनसहित भद्रगोलको थोरै स्वरूप देखाउनुभयो। अब गाउँघरमा यस्तो भद्रगोल त भइ नै रहन्छ, घर झगडा र प्रेमका कुरा होइन, रोमान्सका कुरा।
यो भद्रगोलको कुरा गर्दा भद्रगोलै भएछ भन्ने कुरो पनि अहिले अलिअलि बुझिहाल्यो, भइहाल्यो। जे भयो राम्रो भयो, जसरी भयो यो इस्टाब्लिस भएको नै हो, त्यसैले मेरो भन्नु केही छैन। तर एउटा कुरा अचम्म, शङ्करजी दोरिया जस्तो म पनि नेपाल टेलिभिजनको स्थापना कालदेखिको कलाकार, आज आएर फेरि भद्रगोलमा पनि काम गर्ने मौका पाएँ। शङ्करजीसित काम मैले यो पहिलोचोटि गर्दैछु, सँगै त धेरैवटा कामहरू गरेँ, तर उहाँको निर्देशनमा काम गर्दैछु। मलाई जहाँसम्म लाग्छ हाम्रो टिमहरू साह्रै भलाद्मी र अनुशासित छन्, यसले गर्दा राम्रोसित जान्छ।
भन्ने मलाई विश्वास छ। यति भन्दा यो भद्रगोल टिम सबैलाई म आफैलाई शुद्ध पनि चिरञ्जीवी भाग्यमानी अनिखेरि उत्तरोत्तर प्रगति भन्दै यहाँहरू सबैलाई शुभकामना दिन्छु। हस्त, धन्यवाद।
सिद्धार्थ सर, वरिष्ठ कलाकार हाम्रो लक्ष्मी दिदी, मेरा प्यारा र मेरो लागि मरिमेट्ने मेरा टिमका भाइ साथीहरू, नयाँ पुराना सबैजना, र म जस्तो दही चिउरे भन्ला अब मलाई गाली गर्ने बेलामा अब कहिले यता कहिले उता कहिले कता कहिले केता, तर हामीले देखेको कुरा एउटा हुन्छ, वास्तविकता अर्कै हुन्छ सबैको। किनकि भोलि प्रोग्राम सकिसकेपछि ए जान पो पर्ने रहेछ, गइएन, गल्ती पो भएछ क्यारे भन्ने कुरो होला। अब अघि उहाँले भन्नुभयो हाम्रो श्यामहरि सरले कि भद्रगोल छोडेर उता जानुभयो, सक्यो भने अस्ति प्रेस मिटमा जानुभयो र अहिले यता आउनुभयो। कहिलेकाहीँ यस्ता घटनाहरू घट्छन् संसारमा, के हामीले कल्पना गरेका थियौँ संसारमा यसरी कोरोनाको महामारी फैलिन्छ भनेर? फैलियो
हो, म गएको हो,
प्रेस मिटमा म गएको हो, तर यो बिचमा यस्तो किसिमका घटनाहरू चाहिँ उपघटनाहरू बढे कि मैले भद्रगोल गर्नै पर्ने हो। मिडिया हबको लागि भन्दिनँ म, मिडिया हबको लागि धेरै अप्सनहरू होला मभन्दा राम्रा डाइरेक्टरहरूको लागि, तर म मेरो लागि गर्दैछु भद्रगोल। भद्रगोललाई मेरो आवश्यकता परेको होइन होला, तर शङ्कर आचार्यलाई भद्रगोलको आवश्यकता परेको हो कि त्यो भोलि समयले बताउनेछ। हिजो हामीले जिरोबाट कुमार कट्टेल, अर्जुन घिमिरे, झिगिरी के बल्ले, कक्रोच, रक्षालाई त पछि धेरै भाग पछि मैले नै लिएर गएको हुँ, पछि उहाँ हिट हुनुभयो अलग कुरो हो। हामी बिग सिनेमाको फुड कोर्टमा बसेर कफी खाइरहेको बेलामा कफी खान आएको बहिनीलाई उसको लुक्स राम्रो देखेर यिनलाई लैजान पाएदेखि भद्रगोल केही माथि जान्थ्यो कि भनेर
साउन्ड राम्रो नबुझिया हो।
Hello hello check hello.
हामीले चाहिँ रक्षालाई लिएर गएर खेलाइयो, उहाँ हिट हुनुभयो। उहाँ हिट हुनु भनेको भद्रगोल हिट हुनु हो, कलाकारको लागि खुसीको कुरो हो। हिजो भद्रगोल हामीले जिरोबाट सुरु गरेका थियौँ।
हिजो हामीले भद्रगोल जिरोमा युज गरेका थियौँ, जिरोमा सुरु गरेका थियौँ। आज भद्रगोल म 10मा सुरु गर्दैछु। माने यो अर्थमा कि हिजो भद्रगोल गर्दाखेरि भद्रगोल जिरोबाट सुरु गरेको हामीले 1 एपिसोडदेखि अहिले 266 67 भाग गइसकेको छ। तर पनि मैले 10 भन्नुको कारण दर्शकहरूको निराशा, दर्शक यो युट्युबको भ्यूहरूको चाहिँ एकदम चाहिँ घट्दो जाँदो क्रमले गर्दा मैले 10मा राखेँ। र म किन आएँ भन्ने कुरामा म एउटा कार्यव्यस्तताको कारणले गर्दा 130 भागसम्म गरेर म भाइ साथीहरूसित ल तपाईँ गर्नुहोस्, मैले नभ्याउने भएँ भनेर खुसी साथ अर्जुनजीहरूलाई कुनै मुना मुटाव झै झगडा केही पनि नगरिकन मैले छोडेर गएको हुँ 130 भागपछि। त्यसपछि उहाँहरू पनि एकदम खुसी हुँदै एकदम जोडतोडका साथ हिजो दाइले भन्दा पनि हामीले राम्रो गर्नुपर्छ, हिजो फेरि शङ्कर दाइले गर्दाखेरि चाहिँ राम्रो थियो, तिमीहरू आएपछि बिग्रियो भनेर मिडियाहरूले गाली गर्ला उ गर्ला भनेर उहाँले झनै म आइसकेपछि उहाँहरूले चाहिँ आफ्नो चाहिँ यङ जोस जाँगरका साथ उहाँले राम्रो किसिमबाट भद्रगोललाई माथि पुर्याउनु भयो। र म जब मेरा दुईटा छोरा, मेरो छोरो राज जब उसले सिए पास गर्यो, सिए पासको रिजल्ट जब उसले मलाई सुनाए, बाबा म सिए पास भएँ, त्यतिखेर म भैरवामा थिएँ, बेलुकाको 7 कति बजेको थियो, म एकदम खुसी भएँ। र त्यसपछि मैले भद्रगोल छोडेर गए तापनि पहिलो व्यक्ति, नजिकको व्यक्ति, मलाई मनपर्ने व्यक्ति भनेर कुमार कट्टललाई मैले फोन गरेर ल राजले यो पास गर्यो, म भद्रगोलमा फेरि आएर खेल्छु है, भ्याएको बेलामा, नभ्याएको बेलामा खेल्दिनँ, भ्याएको बेलामा चाहिँ म खेल्छु है भनेर भैरवाबाट मैले भनेको थिएँ। अघि उहाँले जोड्नु भएको थियो, हिजो प्रेस मिटमा गएको, आज यहाँ गर्दै हुनुहुन्छ, यो पारा के हो, दैचुरे त होइन भन्ने किसिमको होला, त्यही शब्द चाहिँ युज गर्नु भएन। अब यही कुरालाई जोडेर मैले के भने भैरवामा हुँदाखेरि म भद्रगोलमा खेल्छु भनेर आएको थिएँ, तर भैरवाबाट म काठमाडौँ आइसक्दाखेरि भद्रगोल सक्किगोनि भइसकेछ।
अनि मैले त सक्किगोनीमै खेल्छु भनेको छु, जुन नामै मलाई थाहा थिएन। तर भद्रगोल भनेकै सक्किगोनि हो। अहिले पनि क्यारेक्टर त्यही हो, कन्टेन्ट त्यही हो, सबै कुराहरू त्यही हो। एउटा प्राण रूपी सर्प,
नेपाल टेलिभिजन।
एउटा प्राण रूपी सर्प एउटा काँचुली छोडेर, भद्रगोलको काँचुलीलाई यहाँ छोडेर सुलुल्ल बगेर सक्किगोनि भइसकेको छ। अब मैले त्यो निष्प्राण भएको एउटा काँचुलीलाई प्राण भरेर त्यहाँ फेरि त्यो एउटा जिउँदो सर्प मैले उत्पन्न गराएर त्यसलाई फेरि मैले सुलुल्ल बगाउनु पर्ने च्यालेन्ज भन्ने कि अब के भने त्यत्रो ठुलो चाहिँ मसित जिम्मेवारी छ। त्यो म एकजनाले गरेर केही पनि हुँदैन। सर्वप्रथम मिडियाहरूको साथ सहयोगको जरुरत पर्छ। मिडियाकर्मी साथीभाइहरूको चाहिँ साथ सहयोग सधैँ चाहिन्छ र मिडिया हब, म र पत्रकार साथीहरूबाट पनि हामीले यो चिज केही पनि गर्न सक्दैनौँ। त्योभन्दा सबभन्दा ठुलो कुरो हाम्रो टिम हो। टिमका भाइ साथी सबैले चाहिँ हामीलाई चाहिँ यो हाम्रो हो, हामीले गर्नै पर्छ भनेर लगनशीलताका साथ उहाँहरू अगाडि बढ्नुभयो भने, अघि उहाँले प्रश्न गर्नुभएको थियो के तपाईँले अब सक्किगोनीलाई जतिकै बनाउन सक्ने दम छ भनेर उहाँले भन्नुभयो। मसित छैन दम। म अब ज्ञानेन्द्र बन्छु भनेर हुन्छ, म चाहिँ प्रचण्ड बन्न सक्छु भनेर हुन्छ, म चाहिँ अब चाहिँ केपी ओली बन्न सक्छु भनेर हुन्छ? हुँदैन नि। एउटा असल नागरिक त हुँ, असल नागरिक त बन्न सक्छु नि। अर्थात् भनेको तात्पर्य मेरो यही हो कि म दर्शकहरूले जुन गाली गरिरहनु भएको छ, सरापिरहनु भएको छ, उहाँहरूको गाली, उहाँहरूको सराप, उहाँहरूको निराशालाई, उहाँहरूको दुःखलाई, भद्रगोलप्रतिको चिन्तालाई मैले सकेसम्म उहाँहरूको गालीलाई तालीमा परिणत गर्ने कोसिस गर्नेछु, उहाँहरूको निराशालाई खुसीमा परिणत गराउने कोसिस गर्नेछु। र अब सबैले भद्रगोल हेरौँ, भद्रगोल हेर्नै पर्छ भन्नको लागि भद्रगोल अब अलि राम्रो भएर आउँदैछ, धेरै राम्रो नभए पनि बिस्तारै अब राम्रो हुँदै जाँदैछ। त्यसैले तपाईँले भद्रगोल हेरिदिनुहोस्। भद्रगोल राम्रो हुँदैछ भन्नुको लागि यो प्रेस मिट गरिएको हो। भद्रगोलमा शङ्कराचार्य आउँदैछ भन्नुको लागि यो प्रेस मिट गरिएको होइन। शङ्कराचार्य is nothing, म केही पनि होइन। सबभन्दा ठुलो भद्रगोल हो, दर्शक हो। दर्शक भनेको भगवान हुन्। फेरि पनि म यो शब्द दोहोऱ्याउँछु, मैले भद्रगोल लिएँ, मैले के के न गर्न थालेँ भनेर मैले प्रेस मिट बोलाइएको होइन। आज मिडियाहरू हाम्रो चाहिँ सरसल्लाहमा भद्रगोल अब हिजोको अवस्थामा छैन। हिजो चाहिँ कुमारजीहरूले छोडेर गइसकेपछि त मैले अघि नै भनिहालेँ, एउटा चाहिँ निष्प्राण सर्पले खाँचोले छोडेर गएको जस्तो रूपमा थियो। त्यसलाई चाहिँ केही हदसम्म ज्योतिजीले गर्नुभयो, अशोकजीले गर्नुभयो, पछि फेरि आएर चाहिँ तपाईँको चाहिँ सुरेशजीले गर्नुभयो, जो सुरेश थापाजीले, दर्शनीले, त्यसपछि फेरि आएर सुजितजीले गरिरहनु भएको छ। भनेपछि अब त्योभन्दा पक्कै पनि केही हदसम्म केही पर्सेन्ट भद्रगोल राम्रो हुँदैछ। त्यसैले भद्रगोल हेर्नुहोस्। भद्रगोलले तपाईँलाई चाहिँ निराशा होइन, तपाईँलाई चाहिँ दुःख होइन, तपाईँलाई हँसाउनेछ भन्नुको लागि यो गरिएको हो। यसको लागि सबै साथीहरूको चाहिँ सहयोग चाहिन्छ र म चाहिँ प्रयास गर्नेछु। यसको लागि त्यति छोटो समयमै हामी एकदमै उचाइमा पुग्ने, कहाँ के गर्ने भन्ने किसिमको कुरो छैन। हाम्रो चाहिँ मैले हिजो चाहिँ भद्रगोल जिरोबाट ल्याउँदाखेरि मेरै चाहिँ क्याप्टेनसिपमा, मेरै चाहिँ 50% लगानीमा जब मैले भद्रगोल चाहिँ म कहाँ आइपुगेको, उहाँले मिडियाहरूले पहिले बनाएको थियो, मिडियाहरूले 1 लाख रुपियाँ दिइकन मिडियाहरूले भद्रगोल बनाएको 10 महिनासम्म अनियर भएको थिएन, किन भएन मलाई थाहा छैन। तर जब म कहाँ कुरा आयो, भाइ साथीलाई मैले एउटा चाहिँ क्याप्टेन्सी गरेर एउटा चाहिँ अभिभावकको भूमिका निर्वाह गरेर मैले चाहिँ 2013 को अन्तिमतिर, सायद कार्तिक महिना पर्थ्यो के थियो, म कहाँ आएको 10 दिनको दिन भद्रगोल अनियर गरिएको हो। अब आज भद्रगोल हिजो 0 थियो, आज 10 मा आइपुगेको छ। त्यसलाई हामी पक्कै पनि राम्रो गर्नेछौँ। साथीभाइहरू सबैले पनि मन पराउनुहुनेछ, राम्रो भन्नुहुनेछ सबैले चाहिँ। अब तपाईँहरूले पनि अब सकभर यो आजको न्युज चाहिँ चाँडै हालिदिनु होला। यो चाहिँ अफ क्यामेरामा भन्ने मैले यो किन आजै हामीले यो गर्नु त भोलि पनि गर्न सक्थ्यौँ कि धेरैभन्दा धेरै दर्शकहरूलाई भद्रगोलमा वरिष्ठ कमब्याक हुँदैछ भन्नुको लागि होइन है, सरी। भद्रगोल अब राम्रो भएर आउँदै हुनुहुन्छ, उहाँ हेर्नु त, उहाँ आमामामा मेरो छातीमा लात्ती पड्काउने जङ्गबहादुर कि पनातिनी रे, लोहिनलाई लात्ती पड्काउने, ज्वाइँलाई लात्ती पड्काउने, यो अलि हेर्नुहुन्छ तपाईँहरूले। र भद्रगोल कस्तो बनेर आउँदैछ भनेर हामी एकछिनपछि यहाँ हामी चाहिँ प्रोजेक्टरमा तपाईँहरूलाई करिब करिब 5-6 मिनटको भिजुअल देखाउनेछौँ। यति भन्दै तपाईँहरूको साथ सहयोग र जो जति साथीहरू कलाकार साथीहरूले नयाँ पुरानाले मलाई हेल्प गर्नुभयो, जुन हिसाबबाट काम गर्नुभयो त्यसको लागि एकदम धन्यवाद भन्दै र अन्त्यमा मिडिया हबले सधैँभरि साथ दियोस्, सहयोग दियोस्, जसरी पनि हामी मिलेर। उहाँले भन्नुभएको छ एउटा कुरा, म गर्नेवाला थिइनँ खास, संसारसँग धेरैचोटि कुरा भयो गर्ने कि नगर्ने, तर उहाँले एउटा शब्द एउटा सेन्टेन्स भन्नुभयो हाम्रो सिद्धार्थ धिताल सरले, सर गरौँ, विन विनमा जाउँ, विन विनमा जाउँ, हामी दुवैजना जितौँ, हामी नहार्नु कोही पनि।
भनेको आर्थिक कहिले पनि पारिश्रमिक नपाउने, जहिले मुद्दा मामला गर्ने। अगाडि जति पनि टिमले छोडे सबैको आर्थिक रूपमा बाँकी छ, त्यो सबै अहिलेसम्म हेर्दाखेरि तपाईँहरू सबैजना यतातिर आउनुभएको छ, आर्थिक रूपमा क्लियर हुन्छ भन्ने आधारहरू के के छन्, के के कम्प्रोमाइज गरेर काम गरिँदैछ, यति जानकारी गराइदिनु न।
क्याप्टेनले जानकारी गराउँदा बेटर।
अब नराम्रै नराम्रो एउटा हुन्छ नि, हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्दैछ गुणको स्थिति भन्छ। कहिलेकाहीँ नराम्रो कुराबाट पनि राम्रो कुराको चाहिँ उत्पादन हुन सक्छ, राम्रो कुरा जन्मिन सक्छ।
अर्थात् यही नै ठिक लाग्यो मलाई। सुनिन्छ?
सुनिन्छ।
हो। अब हिजो हो पारिश्रमिक हामीले गर्दाखेरि पनि नपाइएको हो, हामीले चाहिँ हिजो गर्दाखेरि पनि हामीलाई चाहिँ अलिकति दुःखै भएको हो, हामीले धेरै दुःख गरेर पनि काम गर्दै आएको हौँ। अब पछिका साथीहरूले हामीले गरेको दुःखको ती चिजहरू पछि आएपछि अब हामीसँगै काम गर्दाखेरि जिग्री पाण्डेले पनि त्यो दुःख भोगेकै हो। अब पछाडि आइसकेपछि उहाँहरूले राम्रो पारिश्रमिक पाएको पनि हो। तर के भने मान्छेले सधैँभरि गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती दोहोऱ्याइरहनु भन्दा पनि गल्तीलाई चाहिँ हामीले चाहिँ सकभर चाहिँ सबै घटाउनु, अर्थात् त्यसलाई चाहिँ मिनिमाइज गर्ने एउटा प्रमुख उद्देश्य हो। र यो कुरामा चाहिँ के छ भनेदेखि हामीले राम्रो काम गरेर गइसकेपछि भोलि यो चिज रोक्न पाइँदैन। हिजो चाहिँ मिडियाहरूले 3 महिना 4 महिना 5 महिनासम्म पनि अब विभिन्न कारणवश पेमेन्ट नदिएको स्थिति थियो भने अहिले चाहिँ सुटिङ गर्नुभन्दा अगाडि नै हामीलाई पैसा दिनुपर्छ। सुटिङमा हामीले चाहिँ कतिमा एग्रिमेन्ट गरेका छौँ, त्यो हामी कति भाग सुटिङमा जाँदैछौँ, त्यो भागको पैसा चाहिँ हामीलाई अग्रिम भुक्तानी गर्नुपर्छ, ताकि हामीले कलाकारहरूलाई सुटिङ गरिसकेपछि उनीहरूको चाहिँ पारिश्रमिक हामीले दिन सकौँ, टेक्निसियनलाई दिन सकौँ, सुटिङ खर्च गर्न सकौँ भनेर त्यही किसिमको हाम्रो चाहिँ एउटा एग्रिमेन्ट छ। र यो म आइसकेपछि मात्र होइन कि असल धितालजीहरूले गर्दाखेरि पनि उहाँहरूले चाहिँ मिडियाहरूले नै गर्ने गरेको थियो र उहाँहरूलाई पारिश्रमिक दिएको थियो। पछि अब सुरेशजीले गर्दाखेरि पनि त्यही नै थियो क्यारे, होइन? उहाँले गर्दा पनि त्यही दिने गरिरहेको थियो। अब कहिलेकाहीँ यताउति अड्किने उ गर्ने कुरा थियो क्यारे। अब अहिले पनि म अब सुजितजीको पनि त्यही नै थियो क्यारे, त्यो गर्न पाउँदैन भन्ने कुरामा त्यो उहाँ नआइसकेपछि मैले चाहिँ म्याकुरेलाई ल्याउने भनेर मैले चाहिँ उसलाई चाहिँ अनुरोध गरेँ, ल बाबु यहाँ आएर यसो गर्नु पऱ्यो, तिम्रो त्यो क्यारेक्टर चाहिँ होइन, जहाँ चाहिँ गोलमालमा गरेको छ त्यो क्यारेक्टर होइन, त्यो चाहिँ एउटाले चाहिँ त्यो के बाउ भन्ने किसिमको कुरा चाहिँ उनी के बाउ भन्नेमा गरिरहेको थियो, बाउको क्यारेक्टर चाहिँ मलाई चाहियो एउटी भएको लागि भन्दाखेरि त्यहाँ ऊ भयो। भइसकेपछि अब डाइरेक्टरले पनि अब हुन्छ, उहाँले भन्यो भने प्रोड्युसरमा जिम्मा गयो, उहाँले चाहिँ होइन त्यो नगराउँ पछि गर्ने, हामीले कसैलाई पनि गराउने गरेको छैन भनेर उहाँले भन्नुभएको छ। अब म चाहिँ के भन्छु भने एउटैमा सिरियलमा खेलेर कसैले पनि बाँच्न सक्दैन कि मैले त्यो अनुसारको पेमेन्ट दिनु पर्यो, काठमाडौँमा बस्नु पर्यो, खानु पर्यो, बालबच्चा पाल्नु पर्यो, पढाउनु पर्यो। मैले चाहिँ यति एग्रिमेन्ट गरेको छु कि यहाँ गरेको क्यारेक्टर अन्त गर्न पाइँदैन, यहाँ जुन क्यारेक्टर गर्नुभएको छ, जुन गेटअप गर्नुभएको छ त्यो यहाँ गर्न पाइँदैन, अन्त जानुहोस् गर्नुहोस्, त्यसमा मलाई आपत्ति छैन, भनेको बेला आउनु पर्यो गर्नु पर्यो, यहाँ भएको क्यारेक्टर नगर्नुहोस्। म त एकदम धन नभए पनि मन भएको मान्छे।
मेरो एउटा प्रश्न छ तपाईँहरूलाई। शङ्कर दाईलाई बधाई छ अनि सम्पूर्ण टिमलाई बधाई छ भद्रगोलको। अनि मेरो प्रश्न चाहिँ के छ भने हामीले हाँस्य टेलिश्रृङ्खलाहरू हेरिरह्यौँ, पछिल्लो समयमा चाहिँ हामीले मेरी बासे पहिलादेखि हेरेर आएको अनि त्यो टाइपको फ्लेभर अहिलेसम्म चेन्ज भएको छैन होइन। यो भद्रगोलमा अहिले ट्रेलर हेर्दा पनि त्यस्तै त्यस्तै देखियो होइन। केही मान्छे बुढो बन्ने, केही मान्छे दाँत हाल्ने होइन, केही मान्छे अन्य आवाज निकाल्ने अनि पुरानै स्टोरीहरू पिकअप गरेको हो कि दर्शकले अलिकति नयाँ खोजेको छ कि त्यो नयाँहरू गर्ने प्रयासमा हुनुहुन्छ कि हुनुहुन्न कि यसरी नै चल्छ भन्ने लागिरहेको छ तपाईँहरूको? अब कति कति समयसम्म यसरी हाँस्य टेलिश्रृङ्खला भनेको चाहिँ लेभलको गाउँमा बारीको पाटामा लडेर हँसाउने?
यो प्रश्न कसलाई?
तपाईँलाई नै हो, किनभने अब तपाईँ नै लेखक तथा
अब यो के हो भने म तपाईँहरूलाई नै एउटा प्रश्न गर्छु। भद्रगोल छोडेर सक्किगोनीमा जो जो साथीहरू जुन सक्किगोनी भएको छ त्यहाँ चेन्ज के छ? भद्रगोलकै कुरा छ होइन सबै। सक्किगोनीमा पनि क्यारेक्टर त्यही हो, सबै चिज त्यही हो, कन्टेन्ट त्यही हो, सबै त्यही नै गरिरहनु भएको छ नि त। यो त भद्रगोल हो। भद्रगोलमा हिजो जे कन्टेन्ट थियो, जुन चिजलाई मान्छेले मन पराउनु भएको थियो, भद्रगोलको फट्याइ, भद्रगोलको गाउँ, लुछा चुडी यताउति, हामी त्यसैलाई निरन्तरता दिन्छौँ। भोलि भद्रगोलमा ल्याएर हामीले न्यु रोडमा र दरबार मार्गमा हामी गराउँदैनौँ, हामी त्यहीँ गराउँछौँ। किन? भद्रगोल जुन किसिमले दर्शकले पहिला मन पराउनु भएको थियो, हामीले त्यही नै गर्ने हो। किनकि मैले अरू के कुरोहरू सहरिया त गरेको होइन, भद्रगोल गरेको हो।
त्यहाँनिर।
कस्तो राम्रो प्रश्न, मनैदेखि खड्किरहेको प्रश्न गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। कहिलेकाहीँ काम गर्दाखेरि फिल्ममा तपाईँ त्यति पैसामा किन गया भन्छन् क्या, अनि कहिले मान्छे चाहिन्छ, कहिले आफ्नो प्रतिभा देखाउनु छ, कहिले ठाउँ पनि चाहिँदो रहेछ। अहिले साँच्चीकै बिजी छु, तर पनि शङ्करजीले भद्रगोललाई राम्रोसित लानुहुन्छ कि भन्ने आशले गरेको छु। तर मैले लमसमसम्म जान्छु चाहिँ उहाँलाई भनेको छैन है, प्रमिस गरेको छैन, किनकि म पनि यही समाजको मान्छे हो। मलाई पनि त्यो अपाङ्ग यताउतिहरूलाई अलिकति त्यो होच्याएको हो कि जस्तो फिल हुने छ भने म आफू गर्दिनँ। तर मेरो क्यारेक्टर रिसाउने झगडा गर्ने भएको भएर त्यसलाई बनाएको भएर म त्यसमा चाहिँ रहनेवाला छु। तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो फेरि भद्रगोलबाट अहिले अर्को फ्लेभरमा जान साथ मान्छेले अर्कै भन्छ, यो भद्रगोलको फ्लेभर त आउनै पर्छ, कति एपिसोडसम्म आउने, अनि त्यसपछि हामीले स्तरीयता बढाउने कि नबढाउने भन्ने कुरा चाहिँ क्याप्टेनले सोच्नुहुन्छ होला भन्ने मलाई विश्वास छ। हस्त, धन्यवाद।
रिजाजी, विशेष गरी कपाल चाहिँ भद्रगोलकै लागि काट्नुभयो कि योभन्दा अगाडि केही थियो तपाईँको?
हजुर, सबैभन्दा पहिला त यहाँ सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्कार है। अनि कपाल चाहिँ मैले यही भद्रगोलको लागि काटेको भन्दा पनि हुन्छ। सरले मलाई भन्नुभएको थियो, रिजा यस्तो यस्तो क्यारेक्टर छ, तिमीले गर्न सक्छौ, अनि गर्नु भए तिमीले यदि हेयरकट गर्न सक्यौ भने चाहिँ मैले यस्तो स्टोरी लेखेको छु पनि भन्नुभयो। अनि त्यसैको लागि नै भनेर आफ्नो हेयरकट पनि गरेको छु। अब अरू बाँकी चाहिँ अब भोलिदेखि नै हाम्रो एन्टोनियामा अन्याय हुँदैछ, अनि हजुरहरूले हेरेर के कस्तो हुन्छ त्यसको प्रतिक्रिया पनि दिनुहोला। यदि कुनै ठाउँमा मैले अझै राम्रो एक्टिङ गरेको छैन भने पनि मलाई तिमीले यो गर्दा राम्रो हुन्थ्यो भनेर भन्नुहोला, अझै सुधार्ने कोसिस गर्नेछु र यसकै लागि नै हो मैले हेयरकट गरेको चाहिँ।
हस्, दिव्यानीजी, योभन्दा अगाडि पनि भद्रगोलमा त देखिरहनु भएको छ दर्शकले होइन, नयाँपन केही पाइन्छ कि तपाईँबाट के छ?
नयाँपन भन्दा नि मेरो क्यारेक्टर सेम नै छ।
सेम नै छ। ओके, हस्, समय दिनुभयो, thank you so much. सबैलाई प्रश्न भन्दा नि पहिला काम हेरौँ होइन, ट्रेलर हेरेका छौँ। अब दाइ कहिलेबाट यो नयाँ भाग चाहिँ तपाईँको कामको?
भोलिबाट।
भोलिबाटै हो। हस्, समय दिनुभयो, thank you so much.
Photo.